चर्चमा गएर प्रार्थना गर्न समय खेर फाल्नुहुन्छ कि स्टुडियोमा गएर गीत गाउन? सबभन्दा बढी समय तपाईँ कतातिर लगाउनुहुन्छ? आज खुलस्त पार्नु जनता जान्न चाहन्छ।
तपाईँ फेरि ऋषिजी कतैबाट तपाईँले अघि प्रयोग गर्नुभयो नि एउटा शब्द, चर्चमा गएर समय खेर फाल्नुहुन्छ कि भन्नुभयो, त्यस्तो होइन नि। तपाईँलाई थाहा छैन प्रिभियस पनि कति मेरो गवाईहरू छ त। गीत गाउनलाई जानलाई त गायन त्यो यो आवाजै त्यहाँबाट मलाई परमेश्वरले खुलाइदिनु भयो, कहिले नसक्ने आवाज दिनुहोस् प्रभु भनेर दिनुभयो। गर्दाखेरि प्रार्थनाको समयमा म प्रार्थना गर्छु। अब प्रार्थना भनेको तपाईँको बातचित न त हो, आफ्नो पितासँग बातचित न त हो।
प्रार्थना कति घन्टा गर्नुहुन्छ दिनमा?
अब त्यसमा सबै विषयवस्तु लिएर देशदेखि लिएर विश्वभरको जातिहरूलाई धेरै धेरै विषयवस्तुहरू लिएर बसेँ भनेदेखि घन्टौँ पनि हुनसक्छ, अथवा स्पेसिफिक केही केही कुराको लागि बातचित गर्नुपर्छ भनेदेखि केही छिन पनि हुनसक्छ। एकछिन अब म स्टुडियो बस्दा बस्दै पनि प्रार्थना गरेर जान्छु होइन, गीत गाउँदा गाउँदा मिठो स्वर आउँछ, टेक्निकहरू मिठो मिठो आउँछ, अनि अगाडि टेक्निसियन भाइहरूले दिदी ओहो मार्नुभयो कति मिठो गाउनु भएको भन्नुहुन्छ, मेरो आँखाबाट भरर आँसु आउँछ, उहाँहरूले देख्नु भएको हुँदैन, हामी कन्ट्रोल रुम र भोकल रुममा हुन्छ नि त। अनि मैले ए हो भाइ धन्यवाद है एकछिन है भनेर म आँसु पुसेर धन्यवाद दिन्छु, सानो प्रार्थना गर्छु, अनि ल फेरि गाउँ त भन्छु। जहाँ पनि हुन्छ प्रार्थना, त्यो स्पेसिफिक यहीँ हुनुपर्छ भन्ने छैन।
तर तपाईँ आज शनिबार चर्चमा जानुभयो नि त?
आज गएर आएँ हजुर। आज छोरी पनि म पनि अनि चर्च सकेर अनि नानी चाहिँ आफ्नो एक्टिङको त्यही स्वर्ण देशको त्यही नाटकमा अहिले पुरै रिहर्सल भइरहेछ, अनि त्यसकै लागि व्यस्त। अनि म यता प्रोग्राम सकेर धेरै वर्ष धेरै दिन के धेरै समय नै भइसकेको थियो यो जनता जान्न चाहन्छन् म आउने कि नआउने भन्ने पनि, अनि बल्ल बल्ल आइपुग्यो क्या हजुर।
तपाईँ आइपुग्नुभयो, तर तपाईँले राम्रो काम गर्नुभएको छ जहाँ बसेर पनि।
हजुर धन्यवाद।